You are watching Yoho Television HD. Stay connected.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा गठन भएको सरकारले 2 वर्षको अवधिमा काम गर्न नसकेको टीका टिप्पणी भइरहँदा प्रमुख प्रतिपक्षीको भूमिका निकै कमजोर देखिएको छ। सडक र सदनमा सरकारलाई झकझक्याउने काम गर्नुको साटो सरकारको हरेक काम कारबाहीमा समर्थन मात्रै जनाएको विज्ञहरूको बुझाइ छ। भ्रष्टाचार, कालोबजारी, दण्डहीनता र कुशासनका विरुद्धमा सरकारलाई दबाब दिएर अघि बढ्नुपर्नेमा हरेक काममा नेकपाकै नेताहरूले भन्दा पनि बढी साथ र समर्थन गरेको उनीहरू बताउँछन्।
प्रतिपक्षको भूमिका सरकार पक्षलाई सहयोगी भएको छ, सहयोग गर्ने खालको भएको छ। प्रतिपक्षको भूमिका भनेको के हो भने सरकार निरङ्कुशतातर्फ जाँदाखेरि त्यसलाई रोक्ने हो पहिलो काम प्रतिपक्षको। त्यसको विरुद्धमा पार्लियामेन्टमा जबरजस्त आवाज उठाउने, त्यो पार्लियामेन्टमा उठाएको आवाजले चाहिँ नेपाली जनतालाई सुशिक्षित गर्ने र अन्तर्राष्ट्रिय समुदायसम्म पनि यो सरकार चाहिँ निरङ्कुशतातर्फ गयो भनेर भन्नको लागि चाहिँ जनमत निर्माण गर्ने हो।
त्यसो त कंग्रेस 2 वर्षमा सरकारको अयोग्यता, असफलता र अधोगतिको कारण पहिचान गर्दै सरकार असफल भएको र सरकारका गतिविधिमा आवाज उठाउँदै आएको दावी गर्छ। साथै सरकार सञ्चालनमा अनुकूल परिस्थिति र प्रतिपक्षको पूर्ण समर्थन हुँदा पनि सरकारको कामकारबाही निराशाजनक रहेको नेताहरू बताउँछन्।
जुन विधेयकहरू सरकारवालाहरूसँग केवल एक बिहानको परामर्श बेगर आएका छन्, जुन विधेयकहरूले लोकतन्त्र, सङ्घीयता या नागरिक जीवनलाई असर गर्ने गरेका छन्, त्यसबारेमा हामीले चाहे पार्टी केन्द्रको पत्रकार सम्मेलन मार्फत होस्, चाहे संसदमा हाम्रा साथीहरूको प्रस्तुति मार्फत होस् या मेची महाकालीका विभिन्न कार्यक्रमहरू मार्फत शालीन ढङ्गले राखेका छौँ।
2 वर्षको समयमा सरकारले कुनै ठोस कार्यक्रम देखाउन नसकेको, बरु प्रशंसा गर्दै समाचार नछापेको भन्दै सञ्चार माध्यमलाई थर्काउने काम गरेको कतिपयको भनाइ छ। सरकार गठन भएको 2 वर्षको अवधिमा पनि एकातिर सरकारको काम सन्तोषजनक नहुनु अनि अर्कातिर प्रतिपक्षीले समेत प्रभावकारी भूमिका निभाउन नसक्दा जनता चिन्तित देखिन्छन्। तर पनि नेताहरू एक अर्कालाई दोषारोपण गर्नमै व्यस्त देखिन्छन्। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ।
You are watching Yoho Television HD. Stay connected.